तिमीलाई चाहिँ के गर्न मन लाग्छ तर भोलि गर्छु, पर्सि गर्छु, लाइक प्रोक्रास्टिनेसन मात्रै गर्छौ भने this video is for you। यो भिडियोमा चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा चाहिँ तिम्रो प्रोक्रास्टिनेसन हटिहाल्छ है, like immediately। So let's start the video। फर्स्टमा चाहिँ हामीले र एक्सन लिनुपर्छ कि, लाइक एन्ड्रु टेटले भन्छ नि होइन, "Raw action kills everything" भन्दै। सो त्यो कुरा चाहिँ it's 100% truth के। लाइक हेर है ल, जस्तै मैले एक्सन लिइनँ भने छ नि होइन, मेरो जिन्दगीमा केही नै आउँदैन। तर एक्सन लिएँ भने म केही स्टेप्स त केही हद त बढ्छ नि होइन अगाडि। सो त्यही भएर चाहिँ हामीले एक्सन लिइहाल्नुपर्छ कि, लाइक जति नराम्रो होस्, जति नै राम्रो होस् है, जति नै नराम्रो स्टेप लिए नि बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट त भइहाल्छ नि होइन, बिस्तारै बिस्तारै हुन्छ। अनि त्यसपछि हामीले सोचेको भन्दा नि बढी त्यो रिजल्ट पाउन सक्छौँ कि यदि हामीले स्टार्ट मात्रै गर्न सक्यौँ भने। जस्तै मैले एक वर्ष अगाडिदेखि मैले एक्सर्साइज स्टार्ट गर्न सके भए ल आज झन् एक वर्षको एक्सपिरियन्स त धेरै नै बढी हुन्छ नि होइन। त्यस्तै गरी मैले आज मात्रै गरे भए अथवा स्टार्टै नगरे भए त म मोटे कस्तो साइको हुन्थ्यो नि होइन। सो त्यही भएर चाहिँ म भन्छु कि एक्सन लियो भने मात्रै हाम्रो जीवनमा केही चेन्ज आउँछ कि, नत्र कहिले नै आउँदैन। सो सेकेन्ड नम्बरमा भनेको चाहिँ हामीले आफू जुन काम गर्न खोजिरहेछौँ अथवा जे काम गर्छौँ नि होइन, त्यसमा सो अप गर्नुपर्छ कि। लाइक कहिलेकाहीँ गर्न मन लाग्दैन, कहिलेकाहीँ काहीँ पार्टी हुन्छ अथवा केही हुन्छ है, केही नराम्रो राम्रो जे भए नि हामीलाई गर्न मन लाग्दैन है मेनली। सो त्यो बेलामा के गर्ने भन्दाखेरि चाहिँ हामी सो अप गर्ने क्या, लाइक मिनिमम भयो भने एक मिनटको लागि त्यो काम गर्ने के, अथवा स्टार्ट मात्रै गर्न खोज्ने, फिनिस नगरे पनि स्टार्ट मात्रै गर्न खोज्ने के। त्यसले गर्दा एउटा मोमेन्टम क्रिएट हुन्छ। अनि त्यो मोमेन्टमले हामीलाई त्यो पछि ल जस्तै आज मैले काम गर्न थिएन तर आज नै गरेँ, अनि भोलि गर्न अलिक सजिलो हुन्छ कि। लाइक आज गरेँ नि तर भोलि मात्रै गऱ्यो भने त्यो अलिक गाह्रो हुन्छ नि, डिफिकल्ट हुन्छ नि। लाइक मसँग हल्का मसल मेमोरी टाइपको मात्रै हुन्छ तर र एक्सन फिल अप गर्न अलि टाइम लाग्छ नि होइन। सो त्यही भएर चाहिँ हामी आफूलाई त्यो अझै लिमिटतिर पुऱ्याउने कि, लाइक लिमिट एउटा बेस लाइन हुन्छ नि होइन, लाइक थ्रेसहोल्ड के। सो त्यही भएर चाहिँ हामीले आफूलाई चाहिँ एउटा कुनै लिमिटमा मात्रै राख्ने, न कि तल न कि माथि। कहिलेकाहीँ तल माथि त भइहाल्छ तर धेरै जस्तो चाहिँ नगर्ने कि, म्याक्सिमम् एक डे, वान डेको लागि गर्दा हुन्छ, न त कहिले पनि नगर्ने भन्छु। सो थर्ड नम्बरमा भनेको चाहिँ हामीले आफ्नो माइन्डमा चाहिँ एउटा कुरा सेट गर्नुपर्छ कि अरू मान्छेले गरिरहेछन् कि। लाइक हेर, तिमीलाई ल एक्सर्साइजकै कुरा गरौँ न होइन। सो अरू मान्छेले वर्षदेखि एक्सर्साइज गरिरहेछ तर तिमीलाई पनि गर्नु मन छ, तर तिमीले एक्सन लिइरहेको छैनौ कि। लाइक अरूले गरेको छ भन्ने हल्का दिमागमा आउनु पऱ्यो नि होइन। अरूले हामीलाई कति कति गुणाले टपिसक्यो त्यो तिमीलाई पनि थाहा हुनुपर्छ कि। तर तिमीलाई थाहा नै भएन अथवा तिमीलाई गर्न मन लागेन अनि अरूले नि गरेको छैन, आफूले नगरेपछि अरूले नि गरेको छैन होला भन्दै त्यो सोचेर त्यो भ्रममा नबस कि, हामीले आफैले धोका दिन नखोजौँ कि। सो त्यही भएर चाहिँ म एउटा थर्ड नम्बरमा चाहिँ यो मेनली भन्छु कि अरूले आफूलाई टप्न धेरै कोसिस गरिरहेको छ, like up to their limits के। सो त्यही भएर हामी पनि आफ्नो लिमिट्समा गएर त्यो कुनै पार्टिकुलर चिजलाई एचिभ गर्नको लागि धेरै नै फाइदा हुन्छ। र यदि तिमीले यो भिडियो हेरिरहेछौ भने तिमीलाई थाहा छ कि तिमी आफूमा अहिले फाइन छौ है, किनकि हेर्न त सकिरहेछ नि होइन। सो त्यही भएर केही एक्सन लिनको लागि हामी रेडी भइसक्यौँ कि। लाइक हामी एक्सर्साइज गर्नु छ भने त्यही तिमी खाटमा अथवा जहाँ हेरिरहेको छौ त्यही बेला पुसअप गर्न सक्छौ अथवा आफ्नो गोल्स एचिभ गर्नको लागि जे जे काम गर्नुपर्छ नि होइन, मिनिमल जति नै सानो काम भयो भने गर्नुपर्छ कि। त्यसले गर्दा 0.001% मात्रै इम्प्रुभ भयो भने इम्प्रुभ त भइरहेछ नि होइन, न कि डिक्रिज भएर। लाइक तिम्रो घाटा त छैन नि होइन, फाइदा मात्रै छ। त्यही भएर चाहिँ हामी हल्का भए नि केही न केही भए नि इम्प्रुभ चाहिँ गर्नै खोज्नुपर्छ कि। लाइक कि त नर्मल बस है, कि त इम्प्रुभ गर्न खोज कि, तर त्यो डिग्रेड हुन चाहिँ नखोज है। सो त्यही भएर चाहिँ म फोर्थ नम्बरमा यो भन्छु। अनि लास्ट कुरा भनेको चाहिँ हामीले आफ्नो फ्युचर सेल्फबाट के मागिरहेछौँ कि, लाइक हामी फ्युचरमा गएपछि के गरे भए हुन्थ्यो, त्यस्तो टाइपको रिग्रेट नराख्ने गरी त्यो काम गर्नुपर्छ कि। र यदि तिमीले कुनै नराम्रो काम गरिरहेछौ अथवा राम्रो काम चाहिँ गरिरहेको छैन भने है, नर्मल काम अथवा नराम्रो काम भनौँ न होइन, सो आफूलाई इम्प्रुभमेन्ट नहुने काम भनौँ न बेसिकली। सो त्यस्तो काम नगरेपछि भोलि पर्सि आफूले पछुताउँछ कि अहिलेको हल्का सेटिस्फ्याक्सनको लागि तिमीले आफ्नो जीवन बर्बाद गरिरहेको छौ कि। एकछिन मोबाइल हेर्ने भन्छौ, तर त्यो मोबाइल हेर्दै हेर्दै 2, 4, 6, 8, 10 घन्टा दिनदिनै त्यतिको स्क्रिन टाइमले तिमीले आफूलाई बर्बाद गरिरहेको छौ कि। अनि तिमीले स्क्रिन टाइम इन्क्रिज नगरी त्यो हावा टाइम वेस्ट मात्रै गरिरहेछौ भने त्यसले पनि तिम्रो जीवन बर्बादै हुन्छ कि। लाइक तिमी केही स्किल सिक न, होइन, केही नभए नि है, केही सिकेपछि अनि त्यो सिक्न मन लाग्छ अथवा अरू फिल्डमा जान सक्छौ। सो त्यही भएर चाहिँ लास्टमा यो भन्छु कि तिमी केही सिक्ने कोसिस गर अनि फ्युचर सेल्फलाई रिग्रेट गर्न बाध्य नपार के। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.